आईफा अवार्डका लागि सुक्का पनि खर्च नगर्ने सरकारको घोषणा, घाटा व्यापारको पक्षमा नरहेको सँचार मन्त्री बास्कोटाको स्पष्टोक्ति। सांसदहरु गैर जिम्मेवार हुँदा संसदीय समितिको प्रभावकारितामाथि नै प्रश्न। प्रभावशाली नेता र पूर्व अर्थमन्त्रीहरु रहेको अर्थ समितिमा कोरम नै पुगेन। र नेपालको पूँजी बजारले राम्रोसँग काम गर्न नसकेको अर्थमन्त्रीको निष्कर्ष। नियमनकारी निकायलाई नै हस्तक्षेप गर्ने चेतावनी, भरपर्दो प्रविधिको प्रयोग गर्न सुझाव।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भारतीय फिल्म अवार्ड आइफाका लागि सरकारले आर्थिक सहयोग नगर्ने स्पष्ट पारेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मंगलबार संघीय संसदको विकास तथा प्रविधि समितिमा बोल्दै आईफा अवार्डमा सुरक्षा व्यवस्थामा ध्यान दिए पनि आर्थिक रकम दिने भन्ने आरोप मात्रै भएको बताउनुभयो। उहाँले आईफा अवार्डका लागि सरकारले पैसा खर्च गर्ने सोचाइ समेत नबनाएको दावी समेत गर्नुभएको छ। घाटाको व्यापारको पक्षमा सरकार नभएको भन्दै उहाँले देशको आर्थिक, सांस्कृतिक तथा सद्भाव वृद्धिमा जोड दिएको बताउनुभयो। आईफा अवार्ड गर्नेमा कुनै शङ्का नभएको भन्दै उहाँले यही असार 27 गते सम्झौता हुने समेत जानकारी दिनुभएको छ।
यो एउटा अवसर र चुनौती पनि हो र सरकारले यसमा पैसा खर्च गर्ने सोचाइ बनाएको छैन। भ्रमण वर्ष 2020लाई पनि हामीले सम्झिनुपर्छ र इन्डियाले श्रीलङ्कामा गर्दाखेरि चाहिँ 120 देशमा त्यो हेरिएको रहेछ र करिब 60 करोड मानिसहरूले त्यो हेरेका रहेछन्। अब यहाँ पनि त्यो एउटा ठुलो इभेन्ट हुन्छ। त्यसैले त्यो एउटा जम्माजम्मी इभेन्ट हो, जुन इभेन्टले हाम्रो नेपालमा यो भइरहेको छ, काठमाडौँमा यो भइरहेको छ भनेर विश्वभरका 50-60 करोड मान्छेले एकसाथ हेऱ्यो भने हामीप्रतिको जिज्ञासा पनि बढ्न सक्छ। र यसमा एउटा कुरा स्पष्ट म पार्न चाहन्छु कि नेपाल सरकारले घाटाको व्यापार नगर्ने, नाफाको व्यापार गर्ने हो। यसको विज्ञापन कति आउँछ, त्यसको टोटल सम्झौता भएको छैन, सम्झौता हुनै बाँकी छ। खालि सैद्धान्तिक प्रस्ताव आयो, जसरी हामी आज छलफल गर्दैछौँ, दफावार छलफल हुन बाँकी छ भनौँ न। त्यसमा हामी हाम्रो हित, हाम्रो आर्थिक हित, हाम्रो सांस्कृतिक हित, हाम्रो सबै कुराको हित र हाम्रो कतिपय चिजहरू यस्तो पनि हुन्छ कि जो हामीले चाहेर अर्बौँ खर्च गर्दा पनि त्यो चाहिँ ब्रान्डिङ गर्न सक्दैनौँ।
गत असार 5 गते बसेको मन्त्रीपरिषद बैठकले आईफा अवार्ड नेपालमा गर्न स्वीकृति प्रदान गरेको थियो। नेपालमा आईफा अवार्ड हुँदा 50 देखि 60 करोड मानिसले एकैपटक हेर्ने भएकाले भिजिट नेपाल 2020लाई पनि सहयोग पुग्ने सरकारको दावी रहेको छ। संसदीय समितिका सदस्यहरू गैर जिम्मेवार हुँदा संसदीय समितिको प्रभावकारितामाथि नै प्रश्न उठेको छ। आगामी आर्थिक वर्षको बजेट आश्रित विधेयक पारित भएपछि पहिलो पटक बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसदहरूको पातलो उपस्थितिका कारण बैठक नै स्थगित भएको हो। मंगलबार समितिले आफ्नो भावी कार्ययोजना सम्बन्धमा छलफल गर्न 11 बजेका लागि बैठक बोलाइए पनि 12:30 बज्दा समेत आवश्यक सदस्य संख्या नपुगेपछि स्थगित गरिएको छ। समितिमा विभिन्न विधेयकमाथि छलफल गर्नुपर्ने भए पनि प्रभावशाली नेता र पूर्व अर्थमन्त्रीहरु रहेको समितिमा सांसदहरू अनुपस्थित भएपछि चिया बिस्कुट खाएर फर्किएका थिए। समितिका सचिव सुरेन्द्र अर्यालले सांसदहरू जिल्ला गएका कारण बैठक बस्न नसकेको भए पनि आन्तरिक छलफल भने भएको जानकारी दिनुभयो।
आन्तरिक रूपमा चाहिँ छलफल गरौँ र अब भविष्यमा कसरी जाने भन्ने सन्दर्भमा चाहिँ छलफल गर्न खोजेर को लागि बैठक राखिएको थियो। तर सिधा भाषामा भन्दाखेरि तपाईँले भने जस्तै कोरम नपुगेर बैठक नबसेको हो है। अब कोरम नपुग्नका कारण के हो भनेर यहाँले सोध्नुहुन्छ भने अब तीन चारवटा कारण होला। पहिलो कुरो अब अहिले सदन पनि अफ छ, सायद मान्यजीहरू, धेरै मान्यजीहरू चाहिँ जिल्लातिर हुनुहुन्छ, आफ्नो निर्वाचन क्षेत्रतिर पनि हुनुहोला।
त्यस कारणले गर्दाखेरि पनि तपाईँको एउटा त्यो कारण हुनसक्छ। अब दोस्रो कारण चाहिँ नि अब आन्तरिक काम कारबाही भनेपछि ठुलो त्यस्तो तपाईँको इस्युमै छलफल गर्ने विषय आज थिएन, हामीले खालि भावी कार्ययोजना बनाउने मात्रै विषय थियो।
25 सदस्यीय समितिको बैठक बस्न 51% सांसद उपस्थित हुनुपर्ने व्यवस्था छ, तर मंगलबार 10 जना सांसद मात्रै पुगेका थिए। उद्योगीहरूले देशमा व्यवसाय गर्ने वातावरण नभएको भन्दै देशबाट पलायन हुनुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि उद्योगीहरूबीच भएको छलफलमा सरकारले श्रम ऐनको व्यवस्था लागू नगरे देशबाट विस्थापित हुनुपर्ने अवस्था आएको बताएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा आज भएको छलफलमा श्रम ऐनको व्यवस्था लागू गर्नुपर्नेमा उद्योगीहरूले जोड दिएका छन्। सरकारले उद्योगीहरूलाई व्यवस्था गरेका कारण पछिल्लो समय उद्योगीहरूले व्यवसाय नै बन्द गरेर पलायन हुनु परेको उनीहरूको भनाइरहेको थियो।
नोटिस लिएर परिवारलाई सुसाइड गराएर आफू सुसाइड गर्ने या देश छोडेर पलायन हुने स्थिति आइसकेको छ उद्योगपतिहरूको। मेरो पनि त्यो स्थिति आउनु बेर छैन कुनै पनि बेलामा। त्यसले गर्दाखेरि म अध्यक्षज्यू लगायत सम्पूर्ण माननीय सदस्यहरूलाई यो गर्छु कि यो जुन व्यवस्था आइएको छ, यी सम्पूर्ण उद्योगहरूलाई एकपल्ट मौका दिनुपर्छ भन्ने हाम्रो अनुरोध हो। त्यसै गरी अर्को त्यही दफामा केही सांसद, माननीय सांसदहरूले राख्नुभएको छ कि अब।
हाम्रो उद्योगको हकमा के कति जग्गा राख्ने हो, कसरी त्यो जग्गाको चाहिँ जुन हदबन्दी हो, हदबन्दीभन्दा बाहिरको जग्गाको प्रयोजन के कस्तो हुने हो, त्यो कुरा यही ऐनमा व्यवस्था गर्नुपर्छ। हामी हाम्रो औद्योगिक व्यवसाय ऐनलाई भूमि सुधार ऐनले चाहिँ ओभरराइड गर्ने हो भने, प्रभुत्व जमाउने हो भने यो ऐनको चाहिँ नि महत्त्व जुन पहिला जुन प्रयोजनले आएको थियो, ल्याइएको थियो, सो प्रयोजन चाहिँ प्राप्त हुन सक्दैन भन्ने मैले।
विधेयकको अनुसूची 1 अनुसार उद्योगहरूलाई मात्र मौका दिने र घरेलु उद्योगहरूलाई व्यवस्था गर्नु गलत रहेको भन्दै श्रम ऐनको व्यवस्था लागू गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले उद्योगीहरूलाई करमा दिँदै आएको छुट बढाएको भन्दै आपत्ति पनि जनाएका छन्। घरेलु उद्योगको विकासका लागि सरकार अघि बढ्नुपर्ने भन्दै उद्योगीहरूले सचेत गराएका छन्। श्रम ऐनको व्यवस्थाभन्दा माथि हुनुपर्ने भन्दै उद्योगीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। छलफलमा सहभागीहरूले स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्न घरेलु उत्पादनलाई जोड दिनुपर्ने बताएका हुन्। उद्योगीहरूका लागि नीति निर्माण गर्नुपर्ने, श्रमिकका लागि आवश्यक सिप तालिम सम्बन्धी उद्योगले नै व्यवस्था गर्नुपर्ने, श्रम बजार र जनशक्तिको अन्तर्व्यवस्थापन गर्न शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने उनीहरूको माग रहेको छ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले इन्जिनियरिङका विद्यार्थीलाई छात्रवृत्ति बापत 25 लाख रुपैयाँ दिने भएको छ। एनसेलले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा विभिन्न विषयमा अध्ययनरत विद्यार्थीहरूलाई मंगलबार ललितपुरमा एक कार्यक्रम गरी छात्रवृत्ति रकम वितरण गरेको हो। क्याम्पसका 25 जना उत्कृष्ट विद्यार्थीले जनही 1 लाख रुपैयाँका दरले छात्रवृत्ति पाएका छन्। इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल, सिभिल, यान्त्रिक र कम्प्युटर इन्जिनियरिङ गरी 5 विषयमा स्नातक तहमा विभिन्न वर्षमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको एनसेलले जनाएको छ। एनसेलले पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको यो छैटौं वर्ष हो। उत्कृष्ट अङ्क ल्याएका कारण कतिपय विद्यार्थीले दोहोर्याएर छात्रवृत्ति पाएका छन्। कम्प्युटर इन्जिनियरिङतर्फ स्मृति श्रेष्ठले 3 वर्षसम्म लगातार छात्रवृत्ति पाएकी छिन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पूँजी बजारले राम्रोसँग काम नगरे सरकारले हस्तक्षेप गर्ने चेतावनी दिनुभएको छ। अर्थमन्त्री खतिवड़ाले पूँजी बजारको सञ्चालनमा सरकारले रोकावट नगरे पनि त्यसले राम्रोसँग काम नगरे नियमनकारी निकाय र सरकारले कडा निगरानी राख्ने बताउनु भएको हो। मंगलबारबाट काठमाडौँमा सुरु भएको वित्तीय साक्षरता सम्बन्धी बृहत अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै अर्थमन्त्री खतिवड़ाले नेपालमा पनि पूँजी बजारले राम्रोसँग काम नगरेकाले नियमनकारी निकायलाई निगरानी गर्नु परेको पनि स्पष्ट पार्नु भएको हो।
Market often doesn't behave in a rational manner. What does it mean? Do we need to go back to re-regulation? I'm talking all these things because OECD has done a lot of work on financial regulation, in financial literacy, on accounting, auditing, safety nets. I think dozens of them come from OECD guidelines. So I'm talking to the right persons that OECD Should be thinking about all these things if they have not. I know they have done almost all of things. To my little knowledge, if there is something missing, that should be also done. So, do you want to go back to re-regulation? How do you want to manage globalization of financial services? Do you close down the curtains or the windows? Or you make that safe winds only come to your room and you are safe? How do you filter the good things coming in and bad things not being able to enter the country? What kind of financial re-regulation, if needed, in a global perspective, we do operate?
अर्थमन्त्री खतिवड़ाले नेपालमा रेमिटान्सको पुँजी परिचालन गर्नेहरूलाई वित्तीय साक्षर बनाउनु पर्नेमा पनि जोड दिनुभयो। 50 लाखभन्दा बढी युवाहरूले वैदेशिक रोजगारीमा गएका कारण उनीहरूका परिवारका सदस्यले वित्तीय कारोबार गरे पनि उनीहरूलाई सुरक्षित र भरपर्दो बैंक तथा वित्तीय संस्थाहरूको बारेमा समेत जानकारी नभएको अर्थमन्त्री खतिवड़ाको भनाइरहेको थियो। उहाँले महिलाहरू पनि वित्तीय कारोबारमा संलग्न हुने क्रम बढेकाले उनीहरूलाई साक्षर बनाउने क्रममा पनि लगानी गर्नुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री खतिवड़ाले बैंक तथा वित्तीय संस्थाहरूलाई भरपर्दो प्रविधिको प्रयोग गर्न पनि सचेत गराउनुभयो।
I try to include financial literacy, financial education in the school course, high school course. Some of them have done. People know, our students now know more about basic financial instruments. But what they know more is about checks, bank accounts, bank notes, foreign currency, so on and so forth. They don't know about this disruptive technology-led financial instruments yet. How do we include financial education along with IT education in schools? That would be the next agenda. And how to make it a very credible education so that people engage in these kind of things right from their school education.
Nepal धितोपत्र बोर्ड र आईईसीडीको आयोजनामा मंगलबारबाट 2 दिने वित्तीय साक्षरता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको हो। सम्मेलनमा अमेरिका, दक्षिण अफ्रिका, अस्ट्रेलिया, काजाकिस्तान, सिंगापुर, थाइल्याण्ड, भुटान, चीन, भारत लगायतका देशहरूसहित पुँजी बजारका विज्ञहरू, लगानीकर्ताहरूको सहभागिता रहेको बोर्डले जनाएको छ। साताको तेस्रो दिन शेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। साताको दुई कारोबार दिन शेयर बजारमा गिरावट आए पनि मंगलबार भने शेयर बजार मापन गर्ने नेप्से परिसूचक 11.02 अङ्कले बढेको छ। आइतबार 12.27 र सोमबार 2.86 अङ्कले बजारमा गिरावट आएको थियो। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत ठूला बैंकहरूको संख्या घटाउने आन्तरिक तयारीमा जुटे पनि लगानीकर्ताहरूको आकर्षण भने कमजोर बैंक तथा वित्तीय संस्थाको शेयरमा देखिएको छ, जसका कारण केही दिनदेखि सुस्ताएको बजारमा मंगलबार भने केही सुधार देखिएको हो। परिसूचकमा दोहोरो अङ्कको सुधार देखिएको दिन व्यापार, उत्पादनमूलक र अन्य समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक उकालो लागेको छ। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 107.33 अङ्कले बढेको छ भने उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 2.64 अङ्कले घटेको छ। त्यस्तै वाणिज्य बैंक समूहको परिसूचक 11.42 अङ्कले बढेको छ। मंगलबार 170 कम्पनीका 14,66,000 किता सेयर 42 करोड 94 लाख रुपैयाँमा किनबेच भएको छ। सबैभन्दा बढी मेगा ब्याङ्कको 4 करोड 95 लाख रुपैयाँको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आईफा अवार्डका लागि सुक्का पनि खर्च नगर्ने सरकारको घोषणा, घाटा व्यापारको पक्षमा नरहेको सँचार मन्त्री बास्कोटाको स्पष्टोक्ति। सांसदहरु गैर जिम्मेवार हुँदा संसदीय समितिको प्रभावकारितामाथि नै प्रश्न, प्रभावशाली नेता र पूर्व अर्थमन्त्रीहरु रहेको अर्थ समितिमा कोरम नै पुगेन। र नेपालको पूँजी बजारले राम्रोसँग काम गर्न नसकेको अर्थमन्त्रीको निष्कर्ष, नियमनकारी निकायलाई नै हस्तक्षेप गर्ने चेतावनी, भरपर्दो प्रविधिको प्रयोग गर्न सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।